हजुर, अब सरकारले त्यो पास गर्ला नगर्ला, त्यो पास गरे पनि नगरे पनि यथास्थितिमा भए पनि डाक्टरले सुरक्षा पाउनै पर्छ 24 घण्टा। जब डाक्टर सुरक्षित हुँदैन, मानसिक रूपमा त्रसित हुन्छ, तबसम्म उसले बिरामीको उपचार गर्न सक्दैन। त्यसको लागि चाहिँ के गर्ने?
यो आज हामीले जुन कार्यक्रम गरेका छौँ यो एउटा विरोध पनि हो र एउटा जनचेतनाको कार्यक्रम पनि हो। कसरी जनचेतनाको कार्यक्रम भने हामी सबै जनतालाई भनिरहेका छौँ कि हामी तपाईँहरूको सेवामा खटिरहेका डाक्टरमाथि किन तपाईँहरू जाइ लाग्नुहुन्छ। हामीले अस्पताललाई एउटा मन्दिर बनाउन खोजेका छौँ, हामीले अस्पताललाई एउटा शान्त क्षेत्र बनाउन खोजिरहेका छौँ। यो बनाउन खोज्दाखेरि किन जाइ लाग्नुहुन्छ? हाम्रो डाक्टर सुधाकर झाको जुन घटना थियो, उहाँले त्यहाँ भएको हुलदङ्गालाई अलिकति कम गरेर बिरामीलाई नै राम्रो होस् भन्ने चाहनु भएको हो नि। उहाँले नराम्रो त केही चाहनु भएको थिएन।
हजुर।
उहाँले राम्रो चाहँदा चाहँदै जुन यो अस्पताल परिसरभित्र हुलदङ्गा गर्ने, डाक्टरहरूको मर्यादामाथि नै प्रहार गर्ने जस्तो जुन घटनाहरू घटिरहेको छ, यसमा चाहिँ सबै हाम्रो कार्यपालिकादेखि लिएर हाम्रो सबै जनतादेखि लिएर अस्पताल प्रशासनदेखि लिएर सबैजना अलिकति संवेदनशील हुनु नै पर्दछ।
हजुर, तपाईँहरूका माग के के हुन् भन्नुहोस् त, एक दुई दिन।
हाम्रो मागहरू चाहिँ हाम्रो यो जेल विदाउट बेलको जुन अवधारणा छ, यो अवधारणालाई जसरी पनि अब सरकारले एकदमै संवेदनशील भएर यसलाई चाहिँ पास गर्नुपर्छ।
हजुर
त्यसपछि जुन हाम्रो सुधाकर झामाथि घटना भएको छ, उहाँमाथि 10 जना 9-10 जना जाइ लागेका हुन्, त्यसमाथि जम्मा 2 जनालाई अहिले कस्टडीमा राखिएको छ। बाँकीहरूलाई पनि समात्न हाम्रो राज्य संयन्त्रले सक्नु पर्यो, किनभने सबैजनाले प्रहार गरेको हो नि त, उहाँहरूलाई पनि समात्नु पर्यो।
हजुर,
डाक्टरहरूलाई सुरक्षित बनाएर अझै यो कोभिडको बेलामा हाम्रो मनोबल एकदमै गिरेको छ, स्वास्थ्यकर्मीको मनोबल एकदमै गिरेको छ।
हो।
यही गिरेको मनोबललाई अलिकति बढाइदिनको लागि एउटा झकझगाउने हाम्रो यो एउटा कार्यक्रम।
तपाईँहरूको यस्तो दबावमूलक कार्यक्रममा अस्पताल सञ्चालकहरूको साथ सहयोग समर्थन कतिको पाउनु भएको छ?
अब इन्डाइरेक्टली रूपमा सिधा कुरा भन्नुपर्दाखेरि हामीले सिधै रूपमा चाहिँ कुनै पनि अस्पताल प्रशासनसँग हामीले कन्ट्याक्ट गरेका छैनौँ।
होइन, जुन अस्पतालमा घटना भयो उक्त अस्पतालले चाहिँ कस्तो व्यवहार गरेको छ?
अब उक्त अस्पतालबाट मलाई भन्दा डाक्टरलाई नै थाहा हुनुपर्ने कुरा हो, तर अलिकति कम संवेदनशील नै देखिरहेको छ यो विषयमा। खासमा के हुन्छ भने जब डाक्टर आफ्नो कार्य काम गरिरहेको हुन्छ त्यति बेला चाहिँ बिरामी पक्षले डिस्काउन्ट गर्ने लगायतका जुन दबाब दिन्छन् एडमिनिस्ट्रेसनमा, यही दबाब दिएपछि एडमिनिस्ट्रेसनले डिस्काउन्ट त गर्न सक्दैन, त्यो एउटा तोकिएको शुल्क हुन्छ र त्यही एउटा त्यो जुन प्रतिशोधको भावना हुन्छ त्यसलाई नै डाक्टरमाथि पोखिआइरहेको छ।
हजुर
डाक्टरमाथि किन कुटपिट हुन्छ त भने अस्पताल प्रशासनसँग भएको झडपमा डाक्टर चाहिँ एउटा पात्र हुन पुग्दछ।
हजुर,
यही पात्र हुन नि नपरोस्, डाक्टर अस्पतालले पनि आफ्नो अस्पताल परिसरभित्र त सुरक्षा गर्न सक्नु पर्यो नि, हो यो गर्नुपर्छ र सबैजना अस्पताल सञ्चालकदेखि सबैजनालाई यही आह्वान पनि गर्दछौँ।
हो हो, हजुर। भनेपछि अब तपाईँहरूको आन्दोलन र यो दबाब कसरी अगाडि बढ्छ? राज्यले सुन्नलाई समय लाग्छ, किनकि शान्तिपूर्ण आन्दोलनलाई सुनिराखेको, सम्बोधन गरेको हामीले देखिराखेका छैनौँ होइन। तपाईँले शान्तिपूर्ण रूपमा बस्नु भएको छ, चुँ पनि नबोलिकन मौन धरना बस्नु भएको छ। राज्यलाई दबाब दिनको लागि अब के के गर्नुहुन्छ?
हामीले खासमा पहिलेदेखि भनिरहेको छौँ, हामी अब हामी बोल्छौँ, हामी जहिले नि बोल्छौँ, हामी सामाजिक सञ्जालबाट पनि बोल्छौँ, हामी सडकबाट पनि बोल्छौँ, हामी जता सम्भव हुन्छ त्यतैबाट बोलिरहेका छौँ र हामी अझै पनि बोल्छौँ। अस्ति नेपाल मेडिकल कलेजमा बोल्यो, आज यहाँ बोल्छौँ र अब हामीले सरकारलाई अस्ति ज्ञापन पत्र पनि बुझायो स्वास्थ्य मन्त्रालयमा।
हजुर
अब यसका बारेमा नि हामीले फलोअप पनि गर्छौँ, हामी अझै दबाब दिन्छौँ कि कानुनी परामर्शहरूको लागि हाम्रो डाक्टर साहबहरूले कानुनी रूपमा चाहिँ काम गर्दै पनि हुनुहुन्छ र यही प्रक्रिया मार्फत हामी अगाडि बढ्छौँ।
हजुर, हस्, thank you very much. हस्।
नाम डाक्टर मणि विकास गुप्ता।
हजुर
हामी यहाँ डाक्टर सुधाकर झाको लागि न्यायको लागि भनेर हामी यहाँ भेला भएको छ।
हजुर
असाढ 11 गतेको दिन मेडिका हस्पिटल बिर्तामोड झापामा डाक्टर साहब इमर्जेन्सीमा कार्यरत हुँदाखेरि नाइट ड्युटीमा उहाँले बिरामी हेर्दाखेरि बिरामी पक्षहरू 8-10 जनाको हुल थियो त्यहाँ।
हजुर हजुर हजुर
अनि उहाँले चाहिँ उहाँहरूलाई के भन्नु, तपाईँ त्यसरी भिड नगरिदिनुहोस् यो कोभिडको महामारीको बेलामा, अनि त्यस पछाडि चाहिँ मास्क लगाएर बसिदिनुहोस् भनेर।
हजुर
त्यति भन्दाखेरि उहाँहरूले चाहिँ अब यसलाई अन्यथा अर्कै कुरामा लिनुभयो खै किन हो। अनि उहाँहरूले चाहिँ कुटपिट गर्न थाल्नु, दुईजना पछाडिबाट उहाँले पाखुरा समातेर अरूले चाहिँ एकजनाले हेलमेटले पनि हिर्कायो।
हजुर
त्यस पछाडि चाहिँ हामीले चाहिँ त्यतिखेर त्यहाँको प्रशासनलाई खबर गर्दाखेरि प्रशासनमा सबैजना घर गइसक्नु भएको थियो। अनि त्यतिखेर उहाँको उपचार त्यहाँ नहुँदाखेरि त्यस पछाडि बिर्तामोडकै अर्को बिएनसी हस्पिटलमा डाक्टर साहबले हामीले त्यही दिन अर्को अस्पतालमा भर्ना गरेर होइन आइतबारको दिन उहाँलाई डिस्चार्ज गर्यो।
हजुर हजुर
त्यस पछाडि उहाँलाई आँखामा हेर्न चाहिँ आँखाबाट हेर्न यो दाहिने आँखाबाट अलिकति हेर्न अलिक धमिलो भएर यहाँ काठमाडौँमा ल्याएर तिलगङ्गामा र आई केयरमा हामीले उहाँलाई जचाइरहेछौँ।
हजुर हजुर
तर यो सबै हुँदा पनि तपाईँको चाहिँ कुटपिट गर्ने जो मान्छे हुन्छ उहाँहरूले जम्मा दुईजनालाई समात्यो, उहाँहरू थुनामा हुनुहुन्छ।
हजुर
तर 8-10 जनाको भिडले चाहिँ उहाँलाई चाहिँ कुटपिट गरे। त्यो 8-10 जनामा जम्मा 2 जना मात्र समाते, अरूहरूले समाते छैन।
हजुर।
र अर्को यस्तोमा हामी फ्रन्ट लाइन भएर काम गरिरहेको बेलामा हाम्रो मनोबल घटाउने काम भइरहेछ। हामीले कसरी काम गर्ने?
हजुर।
हामी तपाईँहरू सबैको लागि भेला भएर काम गरिरहेछौँ भनेपछि हामीले त काम गर्ने वातावरण बनाइदिनु पऱ्यो, शान्ति सुरक्षा वातावरण बनाइदिनु पऱ्यो।
हजुर। हो।
त्यसको लागि हामीले यहाँ सबै भेला भन्छौँ कि हामीले एउटा अस्पतालमा काम गर्ने ठाउँमा चाहिँ शान्ति सुरक्षा होइदियोस् र एउटा हाम्रो जेल विदाउट बेल छ।
हजुर।
कोही पनि मान्छेले डाक्टर साहबहरूले यदि अन ड्युटी हुँदाखेरि उहाँहरूलाई हातपात गर्छ भने जेल विदाउट बेल भन्ने एउटा चाहिँ नियम बनेको छ, तर त्यो कार्यान्वयन बनेको भएको छैन।
हजुर।
त्यो कार्यान्वयन होस् भनेर हामीले एउटा दबाब सिर्जना गर्नलाई हामीले यहाँ चाहिँ एउटा शान्तिपूर्ण आन्दोलन गरेछौँ। र अब यहाँबाट हामी एकछिनमा चाहिँ बानेश्वर चोकसम्म गएर एउटा हाम्रो सामान्य धरना गर्दै त्यहाँसम्म गएर हामी एकछिनमा चाहिँ सघाउँछौँ।
हजुर। अब हजुरहरूले यो डाक्टरको न्यायको लागि दबाब दिन थाल्नु भएको पनि 2-3 दिन भइसक्यो।
होइन, हामी अस्ति आइतबार पनि यहाँबाट आइतबारको दिन हामी यहाँ मण्डलामा बेलुका 4 बजे भेला भएको थियौँ।
हजुर।
आइतबारपछि हामी देशभरिमा हरेक फरक फरक ठाउँबाट तपाईँको बुटवलबाट, भैरवाबाट, वीरगन्जबाट, विराटनगर, धरान सबै ठाउँबाट चाहिँ डाक्टर साहबको लागि सहयोगको लागि उहाँहरूले चाहिँ धरना गरिराख्नु भएको छ। हामी एक हप्तादेखि कन्टिन्युस आन्दोलनमा छौँ।
हजुरहरूको माग चाहिँ के हो?
हाम्रो माग यो हो कि जुन 8 देखि 10 जना जुन ग्रुप छ त्यो सबैजनालाई समातेर कारवाही होस्।
हजुर। हजुर।
जम्मा 2 जना मात्र समातेछ। यसभन्दा पहिला पनि विगतको दिनमा चाहिँ दोषी समातिन्छ मात्र।
हजुर।
यस एक महिना अगाडि कुरा नेपाल मेडिकल कलेजमा पनि यसरी नै एउटा मेडिकल अफिसर डाक्टर साहबलाई कुटपिट भयो, मान्छे समातियो, 2 दिनमा छाडियो, केही उसलाई भएन, उसलाई कुनै कारवाही भएन, 2 दिनमा छाड्यो।
हजुर। हजुर। हजुर।
अब हामी डाक्टर मान्छे आन्दोलन गर्न आएको होइन, हामी बिरामी हेर्न आएको, तर हामीलाई बाध्य भएर हामी यो बाटोमा आएको छौँ।
होइन। हो। हजुर।
हामी बाटोमा आएर यो आन्दोलन गर्ने हाम्रो कामै होइन, हामीले सिकेको पनि छैन, हामीले बिरामी जाँच्न सिकेका छौँ, तर हामीलाई बाध्य भएर हामीलाई न्याय नपाएर हामी यसरी बाटोमा आउनु परेको छ।
हजुर। हजुर।
अब हाम्रो माग यो छ कि दोषी समात्नु मात्र पर्ने कि कार्यान्वयन पनि हुनु पर्यो, उसलाई कारवाही पनि हुनु पर्यो।
हजुर।
समातेर हामीलाई देखाउनलाई ल हामी आन्दोलन गरेछौँ, देखाउनलाई उहाँले 2 दिनको लागि जेल हालिदिने, त्यस पछाडि 2 दिनपछि छाडिदिने, त्यस्तो नहोस्।
हजुर। हजुर।
योपालि दोषीलाई कारवाही नै होस् र जेल विदाउट बेल जुन हाम्रो यो मन्त्री परिषदले उनीहरूले चाहिँ ल्याएको छ तर त्यो कार्यान्वयन भएको छैन, त्यो जेल विदाउट बेल कार्यान्वयन हुनुपर्छ भनेर चाहिँ हाम्रो माग त्यही हो।
हजुर। हजुर।
त्यसको लागि हामी यहाँ बसिरहेछौँ।
जो डाक्टर कुटाई खानु भएको थियो उहाँको स्वास्थ्य परीक्षण गर्दा रिपोर्ट चाहिँ कस्तो आयो?
उहाँको अरू सबै ठिकै छ, तर उहाँलाई यो दाहिने आँखाले हेर्दा अलिकति धमिलो छ, उहाँको रेटिनामा अलिकति असर परेको छ, जुन हाम्रो आँखाको भित्र एउटा रेटिना भन्ने हुन्छ त्यसमा असर परेको छ।
हजुर। हजुर।
अहिले उहाँलाई हेर्न अलिक गाह्रो छ, यो दाहिने आँखाले धमिलो छ, उहाँले यतापट्टिको अलिकति क्लियरली हेर्न सक्नुहुन्छ।
हजुर। कुटाई खाने चाहिँ एकजना मात्रै डाक्टर हुनुहुन्छ।
एकजना मात्रै डाक्टर साहब हुनुहुन्छ।
हजुर। यो अब चिकित्साकर्मीहरूको अधिकार र हकहितको लागि त्यस्तै गरी हजुर हामी उहाँसँग कुराकानी गर्छौँ एकैछिनमा होइन।
सुधाकर,
तपाईँहरूले आफ्नो पेसागत सुरक्षाको लागि पटक पटक सडकमा उत्रिनु परेको छ। यसपटक तपाईँहरू उत्रिनु भयो, विगतमा पनि तपाईँहरूकै टोली डाक्टर गोविन्द केसी लगायतका विभिन्न टोलीहरूले चिकित्सा क्षेत्रको समग्र सुधारको लागि आवाज उठाउँदै आइराख्नु भएको छ, तर राज्यले सुनिराखेका छैन। यो संवेदनशील क्षेत्रलाई त सुरक्षा दिन सक्दैन राज्यले भने अन्य क्षेत्रको अवस्था के होला?
त्यही त हामी भनाइ यो छ कि अब तपाईँको चाहिँ हाम्रो यसमा सङ्घ सङ्गठनहरू छन्, हाम्रो यसमा चाहिँ हाम्रो एनएमए भन्ने छ, नेपाल मेडिकल एसोसिएसन छ, हाम्रो सबै डाक्टरहरूको, उहाँहरूले यसमा चाहिँ पहल गर्नु पर्यो।
राज्यप्रति तपाईँहरूको भनाइ चाहिँ के छ? हो।
उहाँहरूले अगाडि आएर फ्रन्ट गरेर लिड गरेर उहाँहरूले सरकारसँग कुरा गर्ने
हो। अब यो घटनामा त ती सङ्घ सङ्गठन बोलिराखे हामीले सुनेका छैनौँ, किन बोल्दै राखेन?
छैन। उहाँहरू आउनु, उहाँ पहिलो दिनमा उहाँहरू आउनुभयो, त्यस पछाडि उहाँहरू चाहिँ मौन हुनुभयो।
हजुर।
उहाँहरूले भन्नुभयो कि काम भइरहेछ, तर काम के भइरहेछ भने हामीले अहिलेसम्म हेरेको छैन।
हजुर।
दोषी 2 जना मात्र समातेछ, त्यो पनि कारवाही भएको छैन, 21 दिनमा थुना पछाडि छोड्छ।
हजुर। हजुर।
त्यही भएर यसमा चाहिँ हाम्रो जुन मुख्य सङ्घ सङ्गठन छ एनएमए भन्ने, उसले पहल गरेर अगाडि बढेर लिड लिएर सरकारसँग वार्ता गरेर दोषीलाई समात्न पऱ्यो र सधैँभरिको लागि हामीले एटलिस्ट एउटा चाहिँ काम गर्ने वातावरण बनाइदिनु पऱ्यो।
हजुर।
शान्ति सुरक्षा अस्पतालमा एटलिस्ट अन ड्युटी भएको डाक्टर साहबलाई त शान्ति सुरक्षा छैन भने बाटो निस्किँदा हामी आम जनताले के छ?
हजुर। हो।
हामी तपाईँ सबैको उपचार गर्नलाई बसेको हो।
हो। अब तपाईँहरूले आफ्ना माग पुरा गराउनका लागि तपाईँहरूको छाता सङ्गठनहरूमा पनि अपिल गर्नुभयो होला, स्वास्थ्य मन्त्रालयमा पनि भन्नुभयो होला।
हामी सबै ठाउँमा अपिल गरिसक्यौँ। हामीले उता
माग पुरा गर्नलाई मन्त्रालयले कुनै पहल गरेका छैन, कुनै चासो दिएको छैन तपाईँहरूसँग?
अहिलेसम्म चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिनुभएको छ कि हामी यसमा अगाडि बढ्छौँ, हामी दोषीले समात्छौँ। तर अहिले एक हप्ता बितिसक्दा पनि, आन्दोलन गरेको एक हप्ता बितिसक्यो होइन, यो तपाईँको चाहिँ घटना घटेको 10 दिन भइसक्यो, तर पनि चाहिँ माग पुरा चाहिँ हाम्रो भएको छैन।
हजुर। हजुर। हजुर।
र माग पुरा नभइजेसम्म हामी यसरी नै अरू फरक फरक तरिकाले हाम्रो यो आन्दोलन चाहिँ जारी रहनेछ।
यो आन्दोलन भनेपछि हरेक दिन विभिन्न विभिन्न ढङ्गबाट विभिन्न ठाउँमा जारी राख्नुहुन्छ, छोड्नुहुन्न, माग पुरा नगरिकन जिल्ला फर्कनुहुन्न।
फरक फरक ठाउँमा चाहिँ हामी विभिन्न ढङ्गले हामी चाहिँ आफ्नो चाहिँ जारी राख्नेछ। हामी एउटा शान्तिपूर्ण माग पुरा योपालि हामी चाहिँ फर्केनौँ, योपालि हामी माग पुरा गरिकन बल्ल अगाडि बढ्ने।
हस्, धन्यवाद। नमस्कार।
नमस्ते।
हजुर, तपाईँहरूको आन्दोलनको विषयमा बताइदिनुहोस् न।
हामी चाहिँ बेसिकल्ली ह्युमन राइट्सको लागि, आफ्नो राइटको लागि आएको हो। हामी चाहिँ कोभिड-19को पेन्डेमिकको बेलामा पनि आफ्नो ज्यान जोखिममा पारेर लगालगी 24 घन्टा 48 घन्टा काम गरेर तपाईँहरूको सेवामा खटिएको छौँ। यस्तो बेलामा पनि हामी आफूलाई चाहिँ सुरक्षित महसुस गर्दैनौँ। हिजो हाम्रै साथी सुधाकर झाले राम्रै शैलीले मास्क लगाइदिनुहोस्, हल्ला नगर्नुहोस् भनेर प्रस्ताव गर्दाखेरि पनि उहाँलाई चाहिँ आक्रमण भयो।
हजुर
हामी केटीहरूले पनि हाम्रो अस्पतालमा काम गर्नलाई सेफ महसुस गर्दैनौँ। यसरी डराइ डराइ हामीले कहिलेसम्म काम गर्ने? हामीले चाहिँ राज्यले हाम्रो कुरा सुनोस् भनेर चाहिँ यहाँ आएको हो, हाम्रो कुरा सुनाउनको लागि। हामी चाहिँ यो हिंसा गर्ने, फाइट गर्ने, झगडा गर्ने, लाली ढुङ्गा फ्याँक्ने त्यस्तोमा हामी सपोर्ट गर्दैनौँ। हामी चाहिँ साइलेन्ट भएर चाहिँ हाम्रो यस्तो माग छ, हामी चाहिँ आफ्नो राइटको लागि पनि यत्रो मिहिनेत गरेर पढेर हामी तपाईँहरूकै सेवाको लागि खटिँदा पनि तपाईँहरूद्वारा नै कुटिनु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। त्यसको लागि हामी तपाईँहरूलाई अवेर गर्नलाई आएको हो।
हजुर।
राज्यले यो कुरा सुन्न जरुरी छ, त्यही सुनाउनलाई आएको हो।
राज्यले त सुनिराखेको छैन, 7 दिन भइसक्यो सडकमा आएर कराउनु भएको।
त्यो सुनिरहेको छ नि, त्यही भएर पटक पटक आउनु परिरहेको छ। पहिला नेपाल मेडिकल कलेजको पटमा नि यस्तै काण्ड भएको थियो, त्यो कुरा त्यहाँबाट पनि चेतना भएन, त्यही भएर पनि हामीले पनि केही गर्न सक्छौँ कि यसको लागि भनेर चाहिँ आएको हामी।
हजुर। अब यसपटक सुन्ला त तपाईँहरूको कुरा?
यसपालि पनि संसद बन्द के के भन्ने हल्ला आइरहेको छ, हामीले दबाब चाहिँ दिइरहेको छ, हाम्रो कुरा सुनियोस् भनेर हेर्दैछौँ।
हजुर।
राज्य नै हाम्रो गार्जियन हो, अनि हामीले केही दुःख पर्दा त हाम्रै गार्जियनका गइन्छ नि त।
हो
अनि त्यही भएर चाहिँ देशकै जनताको लागि 24 आवर्स काम गरेर यत्रो 18 इयर्सको उमेरदेखि रात दिन पढेर आउँदाखेरि लास्टमा गएर पिटाइ खानु भए त अति हो नि त।
हो
हुन त भगवान्को रूपमा लिन्छ डक्टरहरूलाई, तर खै केही देखिया छैन। हामीले नै एडभाइस गर्छौँ यो गर्नु त्यो गर्नु भन्दा पनि कोहीले केही मान्दैन। अनि उल्टै मास्क लाउनु, कोरोना फैलिरहेछ भन्यो हल्ला नगरिदिनु, अरू पेसेन्टलाई गाह्रो हुन्छ भन्यो, उल्टै आएर पिटा खानु त अति नै हो नि। त्यो त ह्युमन राइट्सकै हनन हो नि, डक्टर्सहरूको राइट्स मात्र होइन नि त।
हो। अब अवश्य।
त्यति मात्र नभएर हाम्रो फिल्डमा त अरू फिल्डमा पनि यही भइरहेछ कि। अनि राज्यले के हेरेर बसिरहेछ अहिलेसम्म? यस्तै गरी सबै हाम्रो युथहरूलाई गुमाउँदै गयो भने नेपाल त कहिले डेभलपै हुनेवाला छैन नि। यो चाहिँ एउटा मेरो दाइले आज पिटाइ खायो, अब भोलि म पनि पिटाइ खान्छु भने अभियसली बाहिर अप्लाई गर्छु, युएमएमएलई दिएर बाहिर जान्छु। अनि यो देशमा खै त राम्रो डक्टर हुने? राज्यले केही न केही त हेरिदिनु पऱ्यो नि त। अतिको नि अति भइसक्यो कि।
अब अवश्य।
अनि त्यही भएर हामी उठ्यो लाक्षीमै दिनु।
लाठीको जवाफ लाठीमै दिनु न्याय खै भन्नुभएको छ।
हजुर
डाक्टरहरूले त लाठीको जवाफ लाठीले दिन सक्दैनन्, लाठी हुँदैन डाक्टरहरूसँग।
हजुर
तसर्थ राज्य हामीलाई सुरक्षा देऊ भनेर भन्नुभएको हो होइन।
हजुर।
राज्यलाई शान्तिपूर्ण ढङ्गबाट न्याय माग्दा, सुरक्षा माग्दा दिँदैन भने डाक्टरहरूसँग त अरू के विकल्प हुन्छ र?
अब हेलमेट लाएर मात्रै गयो मात्र, अब यी अपरेसन गर्दा नि हेलमेट लाएर जाने, बिरामी जाँदा नि हेलमेट लाएर जाने होइन, बुलेट प्रुफ ज्याकेट्सहरू लाएर जाने, त्यही नै हुनसक्छ उपाय।
हजुर।
किनकि अरू त केही देखिया छैन त। अनि लास्टमा गएर दिक्क लागेर अरू देशमा गइदिने, बरु they'll take us के राम्रोसँग एजुकेटेड पिपल हो, हामीलाई सर्भ गर्छ भनेर लिन्छन्।
हजुर।
हामी राज्यमा अब भनौँ न भएका गहनाहरूले हेर्दैनन्, अब हामी कहाँ जानु त यस्तो बेलामा।
हजुर।
यस्तो प्रेस्टिजियस जबलाई पनि यस्तो हेला गरेर लिने त हाम्रो देशमा मात्रै होला कि, अरू कन्ट्रीमा त डक्टरहरूलाई त कस्तो सम्मान गर्छ, उहाँहरूको स्यालेरी पनि धेरै हुन्छ। यहाँ त हामीले थोरै कम स्यालेरीमा पनि यस्तो दुःख गर्नु परिरहेको छ, लगानी धेरै।
हो। पढ्नु चाहिँ महँगो लगानी गर्नुपर्छ, महँगो खर्च गर्नुपर्छ, तर काम गर्दा चाहिँ न्यून पारिश्रमिक पाइन्छ।
हजुर,
यो अर्को विडम्बना। तर
समय उत्तिकै खेर जान्छ हाम्रो। खेर के भन्नु, हामीले आफ्नै रहरले आफ्नै सानैदेखिको हामी डक्टर बन्ने भनेर सपना देखेर आफ्नो सपना पुरा गरेर अहिले कुटाइ खानु पर्दा चाहिँ धेरै चित्त दुखेर आउँछ। सरकार हाम्रो कुरा सुनिदिनु पर्यो। यसरी भय भाव वातावरणमा हामीले काम गर्न सक्दैनौँ, कि त हामीले देश छोडेर जान्छौँ कि त जबै क्विट गरिदिन्छौँ।
कि त सुरक्षा।
हजुर, कि त सुरक्षा दिनु पर्यो।
हस् हस्, thank you दुवैजनालाई।